एकचोटि देवकी र वसुदेवले आफ्ना छोरा भगवान कृष्णलाई भेट्न आएका थिए दरबार। वसुदेवको उद्देश्य थियो कि आफ्नो पुत्र कृष्ण चान्चुन मान्छे होइन, मान्छे होइन, उनी साक्षात नारायणका अवतार हुन्, यस्तो बोध भइसकेको थियो वसुदेवलाई। अनि मातालाई पनि यो कुराको ज्ञात त थियो नै, तर हुँदाहुँदै पनि मातृभाव जसको कारणले गर्दा उनलाई भने छोरा नारायणको अवतार भए पनि छोरा त मेरै कोखबाट जन्म लिएको न हो, त्यो भाव थियो। कथा बहुत सुन्दर छ। दुवै आमा बाबाले भगवान रूपी छोरालाई भेटिरहँदा वसुदेवको जिज्ञासा ज्ञानसँग सम्बन्धित थियो, मुक्तिसँग सम्बन्धित थियो। अतः वसुदेवले आफ्ना छोरा वासुदेवलाई अर्थात् कृष्णलाई राखेका जिज्ञासा आध्यात्मिक ज्ञानसँग सम्बन्धित थियो। अनि वसुदेवको जिज्ञासा शान्त भइसकेपछि वसुदेव धन्य हुनुभयो। अब माताजीको जिज्ञासा सुरु हुन्छ र माताजीले भन्नुहुन्छ, पुत्र कृष्ण, यद्यपि तिमी नारायणको अवतार भए पनि मेरै कोखबाट जन्म लियो, त्यसकारण यस अर्थमा मेरो पुत्र हो। र मैले यो पनि सुने कि तिमीले तिम्रा गुरु सान्दीपनीका छोरा जो शङ्खासुरद्वारा मारिएको थियो, गुरु दक्षिणाको रूपमा त्यो मरेको छोरालाई फेरि पनि यमराजबाट खोजेर फर्काएका थिए। यो कुरा मैले सुनेको छु। त्यसकारण म पनि कंसद्वारा मारिएका मेरा 6 पुत्रहरू त्यो फर्काउन चाहन्छु, किनकि म आमा हुँ। अतः मलाई मेरा पुत्रहरू जो कंसद्वारा मारिए उनीहरूको दर्शन गर्न चाहन्छु म। भगवान कृष्णले माताजीको कुरा बुझ्नुभयो। यहाँनिर कथाको सन्देश के छ त भने, एउटा भावना हुन्छ जसलाई मनोमय कोष भनिन्छ मान्छेसँग, अर्को बुद्धि हुन्छ जसलाई विज्ञानमय कोष भनिन्छ। यो भावना र यो बुद्धि दुवैको आफ्नो महत्त्व छ, तर भावनाले बुद्धिलाई बगाइदियो भने त्यो मान्छे पतनतिर जान्छ, बर्बादीतिर जान्छ। भावनाले बुद्धिलाई बगाइदियो भने। यसको उल्टो, यदि बुद्धिले भावनालाई नियन्त्रण गर्न सक्यो भने त्यो मान्छेले यो धरतीमा सिद्ध गर्न नसक्ने कामै हुँदैन, किनकि भावना भनेको शक्ति हो। त्यसकारण महिलाहरूलाई शक्ति भनिन्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, यो शक्ति, तर शक्ति आफैमा अन्ध हुन्छ। त्यसकारण त्यसलाई डिरेक्सन, त्यसको लागि पथ प्रदर्शन गर्नको लागि ज्ञान चाहिन्छ, जसलाई विज्ञानमय कोष भनिन्छ। अतः विज्ञानमय कोषले मनोमय कोषलाई नियन्त्रण जहाँ जहाँ गरिएको हामी देख्छौँ त्यहाँ त्यहाँ जीवन धन्य भएको हुन्छ, र जहाँ जहाँ मनोमय कोषले यानि मनले बुद्धिलाई नियन्त्रण गरेको हुन्छ, छोपेको हुन्छ, त्यहाँ त्यहाँ जीवन पतन भएको हुन्छ। अब एउटा मान्छेमा मनोमय कोष पनि हुन्छ, विज्ञानमय कोष पनि हुन्छ। यहाँ वसुदेव कृष्णका पिता विज्ञानमय कोषको सिम्बल हो र माता मनोमय कोषको सिम्बल हो। मनले खोज्ने यस्तै कुरा हो, भावनात्मक कुरा खोज्छन्। त्यसले दीर्घकालिक फाइदा हुन्छ कि हुँदैन सोच्दै सोच्दैन मनले, सोच्नै सक्दैन मनले। याद राख्नु, मनले सोच्न सक्दैन, सोच्ने दिमागले हो, सोच्ने बुद्धिले हो। मन त बहकिने हो, नराम्रो देख्यो भने नाक खुम्च्याउने, छे, राम्रो देख्यो भने मक्ख परे दङ्ग पर्छ। मन कि दङ्ग हुन्छ कि नाक खुम्च्याएर छिछेर दूर दूर गरेर हिँड्छ, मनको काम त्यो। मैले भनिहालेँ, यहाँ वसुदेव विज्ञानमय कोषसँग सम्बन्धित पात्रको रूपमा लिनुहोस् र यसको ठ्याक्कै उल्टो देवकी मनोमय कोषसँग। त्यसकारण देवकीको डिमान्ड, माग, ज्ञान सुनाउनु मलाई ज्ञानको बाटो देखाउनु कृष्ण भनेनन् उनले। ज्ञानसँग मतलबै छैन, मरेको पुत्रसँग मतलब छ। यो हेर्नुहोस् त, सबैको मोह यस्तै छ। अतः अब भगवानको कुरा गरौँ। भगवान भनेको यो परम शक्ति, परम सत्य। अनि यो भगवानको दुनियाँ कस्तो हुन्छ भने त्यहाँ भगवानको दुनियाँमा नो भन्ने चिज हुँदैन है। यो कुरा बुझ्नु, हाम्रो दिमागमा यस र नो भइरहन्छ। यो ब्रह्माण्डमा जुन शक्ति छ जसलाई हामी भगवान भन्छौँ, त्यो शक्ति, त्यो भगवत्ताले नो भन्ने कुरा ग्रहणै गर्दैन। यसलाई फेरि पनि याद राख्नुहोस्। यदि तपाईँले गएर हात जोडेर भावलाई जोडेर जे माग्नुहुन्छ नि, भगवान्ले नै भन्दैन, त्यसलाई तथास्तु नै भन्ने। त्यसकारण दैत्यहरूलाई कस्ता कस्ता वरदान दिए नि, मागे कि दिने हो। अतः यो मान्छेको हकमा यो कुरा कसरी बुझ्नु पर्यो भने, मैले जे चिताएको हुन्छु, अलिकति पैसा चिताएँ भने तथास्तु, परिवार चिताएँ तथास्तु, मैले जे जे चिताएको छु भगवान्ले यो हुँदैन भन्ने, म यो दिन सक्दैन भन्ने हुँदैन। त्यसकारण भगवान्सँग हामीले माग्दाखेरि, यानि प्रकृतिसँग माग्दाखेरि, यानि हामीले जीवनको लक्ष्य राख्दाखेरि सबभन्दा ठुलो कुरा जसलाई पाइसकेपछि अरू चिज आफै त्यसको पछि पछि लागोस्, त्यस्तो चिज खोज्नुपर्ने। तर मान्छेले के खोज्छ? पुत्र खोज्छ, पत्नी खोज्छ, जागिर खोज्छ, यस्ता यस्ता कुरा खोजेर, खुद्रे खुद्रे कुरा खोजेर बसेका हुन्छौँ। जुन चिज पाएपछि फेरि दुःख हुन्छ, अर्को खोजिन्छ, त्यो पनि पाइन्छ, फेरि दुःख हुन्छ, अर्को खोजिन्छ। जिन्दगीभर भिखमङ्गा के, माग्या मागे माग्या मागे माग्या। हामी त सबै मान्छे भिखमङ्गा हो। जबकि परमात्मासँग तपाईँले जे माग्नुभयो दिने उसले त्यही हो। पुत्र भन्यो भने पुत्र आउँछ, जागिर भन्यो भने जागिर आउँछ, धन भन्यो भने धन आउँछ, पद भन्यो भने पद आउँछ। परमात्मा भनेको भए परमात्मा आउँथ्यो, तर परमात्मा भन्दैनन् मान्छे। मुक्ति त्यो बिरलैले भन्ने कुरा भयो। Can you imagine it? त्यसकारण फेरि पनि बुझ्नुहोस्, यो कथामा यही कुराको सिम्बल छ। वसुदेव उनका पिता, देवकी माता, वसुदेवले ज्ञान मागे, ज्ञानका कुरा पस्के भगवान्ले। आमाले मरेको छोरा फर्काइदिनु भनेर मागे, हे आमा ज्ञानको कुरा गर्नु न, यो छोरा पाएर के गर्ने भनेनन्, भन्दैनन्। यो कुरा याद राख्नुहोस्, भगवान्को नेचरै त्यही हो, परमात्माको नेचरै त्यही हो। तपाईँले जे जे खुद्रा खोजे खुद्रा, ठुलो कुरा खोजे ठुलो कुरा, अनि नै भन्नै सक्दैन। अहिले एकचोटि जीवनमा हेर्नुहोस् त, हामीले यो सबै कुरा मागेकै कुरा त पाएको हो नि, यो लुगै पनि मागेकै पाएको हो। यस्तो लुगा किन्छु भनेर बजारमा गयो, किनेर ल्याइयो, मागेकै त पाएको हो। त्यसकारण मागेको बाहेक हामीले केही पनि पाउँदैनौँ है। हामी ठुलो कुरा माग्नै जान्दैनौँ, त्यसकारण हामी साना साना खुद्रा कुरा मागेर जिन्दगी बिताइदिन्छौँ, त्यति मात्रै कुरा हो। यसकारण यो कथाको सन्देश के हो त भने, जे माग्यो त्यही पाउने हो परमात्मासँग। अब कथालाई अगाडि बढाउँ। त्यसपछि भगवान कृष्णले आँखा चिम्लिएर हेरे, ती मारिएका 6 पुत्रहरू यो अवस्थामा कहाँ छन् त? किनकि फर्काउनु पर्यो। यिनीहरू पाताल लोकमा छन्, जसलाई रसातल पातल 7वटा तह छ, तलातल, सुतल, अटल, बिटल, तलातल, पातल। यो सुतलमा चाहिँ यानि यो जमिन मुनि तलको 7वटा र जमिनमाथि 7वटा भन्ने अवधारणा छ। 14 भुवन भनिन्छ। यो मनको मूलतः यो मनको अवस्था हो, तर यहाँ सिम्बोलिक रूपमा पाताल र स्वर्ग र पाताल भनेर छुट्याइएको छ। कृष्णले आफ्ना भाइहरू अब कुन रूपमा छन् त भन्नाले पातालमा जन्म लिइरहेका छन्। यो कथालाई अगाडि बढाउन अगाडि च्याप्टर अलिकति फरक पारेर रिफरेन्स लिनुपर्छ। जो 6 भाइहरू कंसद्वारा जो मारिए, यिनीहरू को थिए त? मूलतः यिनीहरू देवताहरू नै थिए। अनि कथा कस्तो छ त भन्नाले ब्रह्माजीको कथा आउँछ। ब्रह्माजीले एक्लै छँदा ब्रह्माण्डमा, यो कथा हो, आफ्नो मुखबाट छोरीलाई, मुखबाट जन्मेपछि छोरी भयो, जन्म दिनुभयो, जसको नाम हो सरस्वती। तर पछि ब्रह्माजीको यही सरस्वती आफ्नै छोरीसँग मोह बस्यो, कामातुर भए ब्रह्मा। मत्स्य पुराण अनुसार अन्ततः ब्रह्माजीले बिहे पनि गरे छोरीसँगै है। यो प्रसङ्ग यसरी अगाडि बढेको छ। यिनीहरूबाट नै सन्तान जन्मे मनु, यो पहिलो मानव, र यही मनुबाट सारा मनुष्यहरू जन्मेका हुन्।
यो कथामा छ। अब मैले त्यो कथाप्रति केन्द्रित रहेर अहिले व्याख्या गर्न खोजेको होइन। मैले यो ब्रह्माजीकी छोरी जसलाई सरस्वती भनिन्छ, त्योभन्दा पहिला पनि उर्ना भन्ने महिलाबाट 6 जना सन्तान जन्मेका छन् र त्यही 6 जना जुन छोराहरू छन् ब्रह्माका उर्नाबाट, ती छोराहरूले बाउले आफैले जन्माएको छोरीप्रति आसक्त भएको देखेर बहुत निन्दा गरेका थिए। बहुत, यहाँ पोइन्ट टु बी नोटेड छ, बाउ पतित भएको देखेर बहुत निन्दा गरेका थिए छोराहरूले। यही निन्दा गर्नुको परिणामस्वरूप, हेर्नुहोस् है, एकदमै गहिरो, एकदमै गहिरो छ कथा। निन्दा गर्नुको परिणामस्वरूप यी बालकहरू, ब्रह्माजीका पुत्रहरू कहाँ जन्मे त भन्नाले देवकीको गर्भमा आएर जन्मे अनि कंसद्वारा मारिए, एकपछि अर्को अर्को मारिँदै गए। अनि ती मारिएका सबै फेरि देवलोकमा गएर जन्मेनन्, देवता भएनन्, उनीहरूको चेतना फेरि खस्किसकेको छ र गएर कहाँ जन्म लिन्छन् भन्नाले फेरि पाताल लोकमा जन्मिरहेको अवस्था छ। यो अवस्थामा जब देवकीले मेरा छोरा फर्काइदिनु भन्ने आग्रह गरिरहँदा यी 6 छोरा, जसमा नामैको कुरा गर्दाखेरि अलिक प्रसिद्ध नाम घृणी भन्ने, पतङ्ग भन्ने लगायतका अरू 4 जना छोराहरू छन्, तिनीहरू जन्मिरहेका त्यो बेला पाताल लोकमा। अब कथा बहुत पिचिडो भन्छ नि, एकदमै जेलिएको छ कथा, तर सन्देश बहुत सुन्दर छ। यो सन्देश के त भने अब योग शास्त्रमा चतुर्ब्रह्म विहारको रिफरेन्स लिएर यसलाई बुझ्नुपर्छ। त्यहाँ के भनिएको छ, चारवटा चाहिँ चतुर्ब्रह्म विहारमा यो संसारमा हामीभन्दा माथि पनि मान्छे हुन्छन्, बुद्धिमा, ज्ञानमा, धनमा, पदमा, प्रतिष्ठामा माथि, हामीभन्दा तल पनि मान्छेहरू हुन्छन् र हाम्रो लेभलमा पनि मान्छे हुन्छन्। र यो बाहेक हरेक कुरामा नकारात्मक कुरा मात्रै सोच्ने, नकारात्मक यानि नेगेटिभ माइन्डेड त्यस्ता मान्छे पनि हुन्छन्। अर्को शब्दमा कुहिएका मान्छे भन्छौँ नि, त्यस्ता तालको पनि मान्छे हुन्छ। अब यो चारवटा मान्छेमा यसलाई छोटकरीमा भनौँ, किनकि यसको पुरा व्याख्या भइसकेको छ अगाडिको प्रवचनमा। पहिलो मभन्दा मास्लो मान्छे र मभन्दा मुनिको मान्छे अनि म जस्तै मान्छे अनि नकारात्मक मान्छे, यो चार मान्छेलाई कसरी व्यवहार गर्ने भन्ने कुरा त्यहाँ प्रसङ्ग आउँछ। त्यसमा हामीले आफूभन्दा मुनिकालाई जहिले पनि करुणा गर्ने हो, आफूभन्दा मास्लोलाई करुणाको कुरा आउँदैन। त्यो आफूभन्दा मास्लो मान्छेलाई के गर्ने, जहिले पनि सम्मान गर्ने। उनीहरूले जे गरून्, राम्रो गरे पनि नराम्रो गरे पनि, गल्ती गरे पनि, यो उनीहरूको गल्ती हेर्ने काम मेरो होइन, उनीहरूको गल्ती हेर्ने काम उनीहरूको लेभलकै साथीहरूको होला, तर हाम्रो चाहिँ होइन। त्यसकारण आमा बाबाको गल्ती भुलेर पनि नहेर्नु। आफूभन्दा ठुला मान्छेको गल्ती हेऱ्यो भने त्यो ठुलो मान्छेले तपाईँलाई फुक्को फुकेपछि ढल्छ। आमा बाबाको गल्ती धेरै हेऱ्यो भने सम्पत्तिबाट वञ्चित गर्न सक्छ आमा बाबाले। हाकिमको गल्ती धेरै हेऱ्यो भने जागिरमा सरुवा गरिदिन सक्छ तपाईँलाई। टिचरको गल्ती धेरै हेऱ्यो भने चाहिँ जाँचमा आलु खुवाइदिन सक्छ तपाईँलाई। त्यसकारण अरूको गल्ती गल्ती नै भए पनि हेर्ने अपराध नगर्नु। कसको कसको रे? आफूभन्दा शक्तिशाली, आफूभन्दा माथिको मान्छे। तर हामी जम्मै मान्छेले एउटा गल्ती के गर्छौँ त भन्नाले, ए म अन्याय सहने मान्छे होइन, बाउको त अन्याय नसहने मान्छे म भनेर फुर्ती लाउँछौँ नि। त्यस्ता मान्छे जहिले पनि पतित हुन्छ। यही कुरा हामीले नबुझेको, हामी कसको गल्ती हेर्न गएका हुन्छौँ भन्नाले आफूभन्दा शक्तिशाली मान्छे। त्यसकारण यो शास्त्रीय कुरालाई बुझौँ। यहाँ यही कुरा सम्झाएको छ यो कथामा कि जब तपाईँले गल्ती चाहिँ, खोट चाहिँ आफूभन्दा मास्लो मान्छेको देख्नुहुन्छ, त्यसपछि तपाईँलाई त्यसको पाप लाग्छ। अब पाप लाग्छ भन्ने त लाक्षणिक कुरा भयो, तर डाइरेक्टै भन्दा मैले अघि नै भने तपाईँलाई कि हाकिमसँग भिड्ने मान्छेहरूलाई हाकिमले के गर्न सक्छ? सरुवा गर्न सक्छ, अथवा तपाईँको पदोन्नतिलाई उसले साइन गर्नुपर्छ, त्यसलाई रोक्न सक्छ। त्यसैले मैले आफूभन्दा मास्ला मान्छेलाई जहिले पनि खुसी पार्ने हो, त्यसलाई मैत्री, करुणा, मुदिता, उपेक्षा भनेर चारवटा शब्द दिएको छ। मैत्री भनेको मेरै लेभलको मान्छेसँग साथी बनाउने, मभन्दा माथिको मान्छे चाहिँ वन्दनीय हो, त्यस कारण ऊ साथी बन्दैन। उसलाई मैले प्रयोग गर्ने शब्द के हो? मुदिता, उसलाई खुसी पारिराख्ने। अनि करुणा, मभन्दा तल्लो मान्छेलाई मैले साथी बनाउनु हुन्न, उसलाई मैले करुणा गर्ने हो। यानि उसलाई पैसै, उसले पैँचो माग्न आए पनि पैँचो दिनु हुँदैन उसलाई। उसलाई पैँचो दियो भने उसले खाइदिन्छ, किनकि उसँग पैसै छैन, त्यसकारण त माग्न आयो तपाईँसँग। त्यस्तो मान्छेलाई तपाईँले करुणा गरेर उसले 1 लाख मागेला 10,000 रुपियाँ दिन्छु, मलाई फर्काए पनि हुन्छ नफर्काए पनि हुन्छ, माया मार्न सक्ने पैसा दिनु, नत्र भने उसले पैसा फर्काउँदै फर्काउँदैन तपाईँलाई, किनकि उसँग छँदै छैन, हुँदैन। त्यस कारण आफूभन्दा तल्लो मान्छे कहिले पनि साथी बन्दैन, आफूभन्दा मास्लो मान्छे पनि साथी बन्दैन। आफूभन्दा मास्लो मान्छे जहिले पनि वन्दनीय बन्छ। अनि जो मान्छे नकारात्मक छ, हरेक कुरामा नेगेटिभ कुरा मात्रै देख्छन्, त्यो मान्छे न साथी हो, न करुणाको पात्र हो, न माथि हो। त्यसलाई उपेक्षा गर्नु, त्यसलाई उपेक्षा भनेको वास्ता नगर्नु। यसरी चार किसिमका मान्छेलाई कसरी व्यवहार गर्ने भन्ने प्रसङ्गलाई चतुर्ब्रह्म विहार भनिन्छ है। अहिले हामीले कुरा गरिरहेको प्रसङ्ग कहाँको त भन्नाले ब्रह्माजीको प्रसङ्ग। ब्रह्माजीले आफ्नो छोरीसँग बिहे गरे, त्यो त जघन्य अपराध हो हिन्दू बुझाइमा कमसेकम। अनि त्यो अपराध, बाउले गरेको जघन्य अपराधमा छोराहरूले औँला ठड्याउनु भनेको सामान्यतया स्वाभाविकै देखिन्छ। ए तेरो बाउले चाहिँ पाप गरिरहेको छ, छोराले औँला नठड्याउने, ठड्याउनु त ठड्याइयो। त्यसै कारण चाहिँ छोराहरू के भए? कंसद्वारा मारिन पुगे अनि पाताल लोकमा जन्मन बाध्य भए। यो कथाको सन्देश के त भने आफूभन्दा मास्लो मान्छेको गल्ती हेर्ने काम नगर्नु, आँखा बन्द गर्नु। अनि हाम्रो अहङ्कारलाई त के लाग्छ, होइन यो कुरा मिल्दैन, होइन गल्ती भनेको जसको पनि हेर्नुपर्छ। तपाईँले आफूभन्दा मास्लो मान्छेको गल्ती हेर्न थाल्यो भने तपाईँको तलका जति पनि मान्छे छन् नि त्यो सबैले पनि तपाईँको गल्ती हेर्छ फेरि, अनि तपाईँलाई फसाउने काम तलका मान्छेले गर्छ। Can you imagine it? जब तपाईँले आफूभन्दा मास्ला मान्छेलाई चाहिँ जहिले पनि खुसी पार्नुहुन्छ, तपाईँलाई फाइदा के हुन्छ? तपाईँभन्दा तलका मान्छेले तपाईँले जहिले पनि खुसी पार्छ। यो हिसाब किताब हामी सिधा बुझ्दैनौँ, त्यसकारण हामी अन्याय नसहने भनेर जोसँग पनि भिड्न जान्छौँ नि। आफूभन्दा पावरफुल मान्छे त्यो वन्दनीय हुन्छ, उनले गल्ती गरे पनि, नत्र भने हालत यी छवटा छोराको हालत हुन्छ। यो कहानीको एउटा सन्देश हो। अब कहानीको अगाडिको पाटोतिर आउँ। अगाडिको पाटोमा भगवान कृष्णले ध्यान दृष्टिले कहाँ छन् त यी पतङ्ग लगाए छ भाइहरू, आफ्नै भाइहरू कहाँ जन्म लिए भन्दा पाताल लोकमा, दैत्यलोकमा, सुतल भन्ने नामक पातालमा। अनि त्यहाँ त बलिराजाको शासन थियो। बलिराजालाई त फेरि नारायणले उद्धारै गरेका थिए। त्यसकारण यही नाताले पनि तिनीहरूलाई, ती बच्चाहरूलाई फर्काउन सकिन्छ सजिलै, युद्ध नगरिकनै। गए पाताल लोकमा। बलिराजा बहुत खुसी भए भगवानलाई देखेपछि, बहुत मानौ वर्षौँ वर्षदेखि बिछोडिएको प्रेमिकालाई भेटे जस्तै बहुतै खुसी भए, बहुतै आदर सत्कार सम्मानका साथ भगवानको सेवा गरे र भगवान त्यहाँ आउनुको आशय सोधे र भगवानले भने छजना मेरा भाइहरू जो कंसद्वारा मारिएका छन् उनीहरूको चेतना खस्किएर पाताल लोकमा जन्मेका छन्, दैत्यकुलमा, तिनीहरूलाई फर्काउन आएको, किनकि मेरी आमा कुनै बेला यी छ भाइ मेरी आमाका अथवा मेरै भाइ थिए, उनीहरू कंसद्वारा मारिए, त्यसकारण म फर्काउन आएको। बलिराजाले खुसीका साथ पठाइदिए। अब कहानीको अर्को च्याप्टर, यी छ भाइलाई लिएर गए, साना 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 बच्चै छन् यिनीहरू। आमाले देख्न साथ आमा यति भाव विह्वल भए, यति भाव विह्वल भइन्, उनको स्तनबाट दुधको धारा बग्न थाल्यो। कहानी कसरी हेर्नुहोस्। अनि त्यसपछि बच्चालाई दुध चुसाउँछन्, आमाको माया। अनि यहाँ मैले अर्को च्याप्टर किन भनेको भन्नाले यो दुध र प्रेमको गजबको सम्बन्ध छ। दुध अनि प्रेम। दुध, जुन दुध बन्छ नि, त्यो दुध बनाउनुलाई एउटा केमिकल चाहिन्छ, हर्मोन। त्यो हर्मोनलाई अक्सिटोसिन भनिन्छ। अनि अक्सिटोसिन भन्ने हर्मोन भौतिक रूपमा आमाको शरीरमा त्यसले दुध बनाउँछ। मानसिक रूपमा दुध त जहिले पनि बन्ने कुरा भएन, बच्चै भएको बेला मात्रै हुन्छ। मानसिक रूपमा यसले प्रेम बनाउँछ। हेर्नुहोस् है, मानसिक रूपमा तपाईँले कोही केटा केटी या कसैलाई प्रेम हुन्छ नि, त्यो प्रेम किन हुन्छ भन्नाले तपाईँको अक्सिटोसिन भन्ने हर्मोन एक्टिभेट भएकोले प्रेम भएको हुन्छ। अनि त्यो अक्सिटोसिनको काम अन्य अवस्थामा प्रेम उत्पादन गर्ने मनमा, बच्चै जन्मिरहेको बेलामा या बच्चा हुर्काउने क्रम चलिरहेको बेलामा प्रेम त हुने नै भयो अक्सिटोसिनबाट, अनि दुध पनि बन्छ। त्यसकारण जो महिलाको बच्चाहरूप्रति बढी ज्यादा प्रेम हुन्छ उनीहरूको दुध बढी निस्कन्छ। हेर्नुहोस् है, यो एकदम विज्ञानको कुरा। अब यो अगाडिको त कथा हो, मेथोलोजी, यो विज्ञानको कुरा। जो महिलाको बच्चाप्रति जति प्रगाढ प्रेम हुन्छ त्यति नै बढी दुध चाहिँ निस्कन्छ। अनि त्यसको उल्टो पनि सत्य हुन्छ, जति आमाको बच्चाप्रति प्रेम कम हुन्छ, कुनै कुनै केसमा त्यस्तो हुन्छ। अब रेप भएर जन्मेका हुन्छन् बच्चाहरू, विभिन्न अवस्थामा मानसिक रूपमा विक्षिप्त भएको बेलामा जन्मिन्छन्, त्यो बेला बच्चा हेरिकै रिस उठ्ने यस्तो पनि समस्या आउँछ कति आमाहरूलाई। त्यो अवस्थामा उसको दुध पनि सुक्दै जान्छ। त्यसकारण दुध सुक्दै गयो भने त्यसको सङ्केत हुन्छ प्रेम सुक्दै गयो, र दुध चाहिँ बढ्दै गयो भने यसको अर्थ हुन्छ प्रेम। किनकि प्रेम माने दुध, दुध माने प्रेम। एकातिर त्यसले आगो जस्तै, एकातिर आगोले के गर्छ त भन्नाले खाना पकाउने काम पनि गर्छ, अर्कोतिर आगोले उज्यालो दिने पनि काम गर्छ। हो, उज्यालो भनेको अभौतिक चिज भयो, आगो भनेको भौतिक चिज भयो। एउटा खाना पकाउने काम गर्छ, अर्को के गर्ने, उज्यालो छर्ने काम गर्छ आगोले। बस त्यस्तै दुधको काम पनि त्यही हो। त्यसकारण यहाँ बच्चाहरूलाई देख्नासाथ दुध धररर बग्न थाल्छन् अनि आमाले चुसाउँछन्। अब कसको आमा त भन्नाले भगवान् कृष्णको आमा। सबै बच्चाहरूले दुध चुस्नासाथ ती सबै बच्चाहरू सबै पापबाट मुक्त हुन्छ। त्यसपछि उनीहरू देवलोकमा फर्कन्छन्। अब हेर्नुहोस्, कथाको सबभन्दा सुन्दर पक्ष यही हो। आमाले भगवान् कृष्ण भेट्दा डिमान्ड के गरे? आमाले, आमा भनेको मनले क्या, यसलाई यसरी बुझौँ, मनले के डिमान्ड गर्यो भन्नाले मेरो चाहिँ हराएको छोरा, मरेका छोरा चाहिँ फर्काइदेऊ। मनले माग्ने यस्तै चिज हो। छोरा प्राप्त पनि भयो, तर छोरा त अहिले दैत्य कुलमा छ। तर जब आमाको स्पर्श पायो, अब फेरि यिनीहरू आफ्नै मूल स्वरूपमा आए, किनकि यिनीहरू सबै देवताहरू थिए। अनि त्यसपछि देवता भएपछि अब देवलोकमा फर्कन्छन्। जो जहाँको छ फर्कने त त्यहीँ हुन्छ, देवलोकमा फर्कन्छन्। छवटै देवता देवलोकमा फर्कन्छन्। त्यो बेला अब आमा देवकीको हातमा के पर्छ भन्नाले शून्य, के पनि छैन। यो कथाको यस्तो अद्भुत सन्देश छ। मनले माग्ने भनेको यस्तै तुच्छ चिजहरू के, जो एकछिन त रमाइलो भयो नि, बच्चा मेरो बच्चा, ए दुध पनि पिलाए, दङ्ग भयो, त्यसपछि त उनीहरू आफ्नो ठाउँमा गए। तपाईँका छोराछोरीले पनि त बिहे गरेपछि गर्ने त्यही हो। कति मेरो छोरा मेरो छोरा मेरो छोरा, जिन्दगी बर्बाद गरिदिन्छन् आमा बाबाले छोराछोरीको लागि, बर्बादै गरिदिन्छन्, जवानी बर्बाद गरिदिन्छन्, उसको कहानी बर्बाद गरिदिन्छन्, बलिदान दिन्छन् छोराछोरीको लागि, होइन र? अनि ठुलो भएपछि त्यही देवलोकमा फर्किदिन्छन्, देवलोक अथवा देवीलोकमा। अनि आमा बाबा हातमा लाग्यो के त सुन्नु। त्योभन्दा अगाडि नै बरु धत्तेरी ज्ञान मागेको भए हुन्थ्यो नि। ज्ञान त्यो चिज हो जसले तपाईँलाई दुखी हुनै दिँदैन, सन्तान त्यो हो जसले तपाईँलाई सुखी हुनै दिँदैन। ज्ञान माग्ने कि सन्तान माग्ने? यदि तपाईँको बुद्धिले काम गर्यो भने तपाईँले ज्ञान माग्नुहुन्छ, तर दिलले काम गर्यो भने ज्ञान स्यान मतलबै छैन। भगवानै आएको छैन नि त्यहाँ, कृष्ण भगवान् साक्षात हुनुहुन्छ, मैले के मागिरहेछ, मलाई चाहिँ मेरो बिमारीका बच्चाहरू ल्याइदिनु बाबु भन्छन्। आउनु पनि आयो, अनि आएर फर्क्यो, अनि के नि त? यो मान्छेले गर्ने गल्ती, दिलले गर्ने गल्ती हो। यसको मतलब सन्तान चाहिँदैन भन्ने अर्थ त होइन। पहिला ज्ञान चाहियो क्या, अनि ज्ञान आइसकेपछि सन्तान आए पनि ठिकै छ, नआए पनि ठिकै छ। अब ज्ञानभन्दा अगाडि सन्तान आइदियो भने नआएमा बहुत पीडा, म बाँझी भएँ, म बाँझो भएँ भन्ने पीडा हुन्छ। आयो भने उसैले दुःख दिन्छ फेरि, नमरिएसम्म उसको पछि पछि लाग्नुपर्ने, ओहो आमा बाबाले पापै गरे जस्तो। सन्तान भनेको त ऋण हो, ऋण। अहिले चाहिँ आमा बाबालाई अन्याय अत्याचार गर्ने सन्तान पनि ऊ बिरामी पऱ्यो भने हेर्नुपर्ने त्यही आमा बाबाले हुन्छ, हो होइन? ऋण भएन। जब मनले बुद्धिलाई बगाउँछ नि, यस्तै ऋण मागेर बस्छ जिन्दगी। त्यसकारण यो कथाको सन्देश के त? वसुदेवले के मागे? मलाई ज्ञान दिनु। देवकीले के मागिन्? मलाई सन्तान दिनु। सन्तान उडेर जान्छ, ज्ञान जन्म जन्म साथ चल्छ। अब माग्ने के हो? चुनाव तपाईँ। जय होस्।